Hello everyone, good morning सबैजनालाई। Hello hello everyone, good morning सबैजनालाई। स्वागत छ मेरो युट्युब च्यानलमा। म सीता गुरुङ। नमस्ते, छ्याज्यालो सबैजनालाई। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु, ठिकठाकै छु। तर हिजो आज 2-3 दिन भयो, यो आँखा चाहिँ अलिक अलिक शून्य जस्तो भइरहेछ, हेर्न अलिक अप्ठ्यारो भइरहेछ। अरू नत्र भने सबै झक्कास छ। र आज चाहिँ म नुहाएर टक्क रेडी भएर बसिरहेको छु। यो चाहिँ ट्रिटमेन्ट गर्नलाई हो। उठेर नुहाएँ, बाथ लिएँ, अनि त्यसपछि चाहिँ तातो पानी बनाएँ, अनि दाल बसाएको छु, सिटी लाग्दैछ, अनि डल्लो गुरुङ नुहाउन जाँदैछ। अनि म चाहिँ आज एकदम मेरो कपाल ड्राई भयो अनि एकदम झरेछ। सो नेपालबाट लिएर आएको, अस्ति ल्याएको थिएँ नि त्यो ट्रिटमेन्ट चाहिँ घरमै होममेड ट्रिटमेन्ट गर्न जाँदैछु। ट्रिटमेन्ट चाहिँ यहाँ रेडी छ, अस्ति मैले भिडियोमा नि देखाइसकेँ। यो चाहिँ डल्लो गुरुङले मगाएको वाला हो। लाएर चाहिँ त्यही 15 टु 20 मिनट राख्छु, अनि त्यहाँबाट चाहिँ खाना बनाउनतिर लाग्छु। मैले चाहिँ यो कपाल अलरेडी मजाले पानी सोसाएर राखेको। अनि फेरि अलि मलाई चाहिँ चिसो एकदम छिटो लागिहाल्छ कि, चिसो चाहिँ मलाई सहँदैन। सो मैले चिसो पानी सबै सप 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 गरेर अलरेडी यस्तो ड्राई बनाइसकेँ। सेलुनतिर त स्याम्पू, दुईवटा स्याम्पू गरेर अनि त्यहाँबाट ट्रिटमेन्ट लाएर अनि स्टिम दिन्छ। अब घरमा त स्टिम हुँदैन, सो मिल्छ तर रेडिमेड घर होममेड रेडिमेड ट्रिटमेन्ट गर्नु पनि, तर म चाहिँ नगर्ने। अब त्यो चाहिँ अलिक झ्याउ छ क्या, हट वाटर तताएर मनतातो पानीमा यो टावललाई चाहिँ मजाले चपाल्ने अनि निचोरेर अनि लिँदा मिल्छ। हजुरहरूले लिनुहुन्छ भने म चाहिँ नगर्ने, म चाहिँ ट्रिटमेन्ट लाउँछु, मजाले कोर्छु, अनि त्यहाँबाट त्यही 15 मिनट जति ऱ्याप गरेर 15-20 मिनट जति राख्छु, अनि हजुरहरूलाई देखाउने छु के कसरी गर्ने भन्ने कुरो। अनि त्यही हो। अनि त्यहाँबाट म चाहिँ त्यतिको समयमा चाहिँ खाना बनाउँछु, त्यो पनि हजुरहरूलाई देखाउने छु। अनि दिदीबहिनीको डेली भ्लग त्यही हो। विशेष त के हो खै छ कि छैन, डल्लो गुरुङले अघि कोरियन बिबिक्यू जाने भन्दै थियो, तर मलाई त्यति राम्रोसँग थाहा छैन अहिले। हेरौँ, let's see के के हुन्छ है त। अब चाहिँ यति गरिसकेपछि म खाना बनाउँछु। अलिकति वार्म हुन्छ नि त, थाकिन्छ, सो खायो तातो पानी दिएको। यो चाहिँ मजाले उम्लेर गएछ। यत्तिको ब्राउन, यत्तिको ब्राउन भएपछि चाहिँ हालिदिने हो। कस्तो मजाको भयो, बास्नै हरर भयो। अब यता चाहिँ म तरकारी पकाउँछु एकछिनमा। वा दामी रेडी भयो जेम्मो झानेको घिउमा नेपालको दाल अस्तिको। अब म चाहिँ यता पहिला साग बनाउँछु, अनि त्यसपछि सुकुटी नि अलरेडी भिजाइसकेँ मैले, सुकुटी इस्कुस, अनि त्यहाँबाट घिउ सिमी हालेर तरकारी बनाउँछु। अब चाहिँ हामी भात खान लागेको। यो चाहिँ मेरो भात हो। घरिघरि ट्याक्कै खानु रहेछ। हामी चाहिँ अहिले खानासाना खाएर अनि एकछिन आराम गरेर बाहिर एकछिन निस्केको। अनि आज चाहिँ डल्लो गुरुङले सोल्टिनी नेपालबाट आउनुभएछ, खारेको छोरी भेट्ने प्लान बनाएको रहेछ। मलाई चाहिँ खासै भनेको थिएन। अनि सो हामी चाहिँ जाँदैछौँ, कोरियन बिबिक्यू खाने भन्दैछ। अनि निस्केको दिदीबहिनी, अब हामी भेटेर खानेछौँ। म चाहिँ टाउको दुखेर बल्ल बल्ल रेडी भएर आएको। कस्तो टाउको दुखिरहेछ आज मलाई चाहिँ। डल्लो गुरुङ फुल लिगेर हिँड्दैछ।
फुलेर खै यता हेर त कस्तो देखेर। के हो रे आजको प्रोग्राम?
भेटघाट कार्यक्रम।
आम्मामा। त्यति हो।
अनि के गर्नु त?
फुलेर हिँडेको। कोरियन बिबिक्यू चाहिँ यो लाइनमा छ।
यो चाहिँ
ओइ मलाई नदियो यो ठ्याक्कै यो फिटनेस जिम हल अनि यो एक्जिट एको अपोजिटमा छ। कति तलामा पऱ्यो कोरियन बिबिक्यू त? 5 तलामा छ। हामी चाहिँ अब घरबाट नजिकै हो, पुग्नु लाग्यो, हिँड्दैछौँ। यो चाहिँ एमटिआरको एक्जिट हो। आयो आमामा सोल्टिनी नमस्ते। आउँछ यता पार्टी कहाँ सोल्टिनी गइसक्यो रे? सोल्टिनी जानु अरे। रोजेर बस्न पाएँ नि त झन्, कहाँनिर बस्न मन छ। त यस्तो जाने कतिजना हुन्छ टोटल? होमको सेको को त्यहाँ रे? ए त्यो त बाटोमै हुन्छ होला हौ। हुन्छ ल, भयो भयो, यहीँ बसौँ घुमाउनेमा। होइन ल, छत कति पो हुन्छ?
जतिजनालाई
यति भए हुन्छ। सर्भिस गर्न आइसक्यो सोल्टिनी। यहाँ चाहिँ आइसक्रिमहरूको लाइन, यहाँ चाहिँ बियरहरूको जुसहरूको, यो चाहिँ सी फुडहरू छ। हालेको हाले भयो त तपाईँ त। त्यो चाहिँ यो अलि धेरै लानु पर्ला है।
यो अलिक ठुल्ठुलो रहेछ कि अहिले कलिलो लिन आउने
म यसरी हुन्छ। अनि आफूलाई मनपर्ने टक्क टक्क हाल्ने। यहाँ चाहिँ पाकेको हुन्छ सबै। बियर चाहिँ अलरेडी पाकेको, अनि टक्क लग्यो खायो। अनि यताको लाइनमा चाहिँ किम्चीहरू हुन्छ टन्नै। म त अब यो पनि लाने हो थोरै थोरै, अनि खाने। ल अब चाहिँ हामी सुरु गर्नु लागेको। यहाँ सोल्टिनी दुईजना, यता अर्को सोल्टिनी, म यहाँ बस्ने।
आज चाहिँ हाम्रो भेटघाट कार्यक्रम हो भर्खर।
फोटो खिच्नु। माइली बहिनी आउँदैछ अनि पकाएर खानै छ है हामी पोलेर।
तेरो भ्लगमा दामी लु कान्छीले फोटो खिचिदिन्छ अरे ल यता आइज।
कान्छीले फोटो खिचिदिन्छन् रे।
हाम्रो चाहिँ नेपालमा पात्छ, यो चाहिँ किम्ची, अब नाम मात्रै उयो
अबि किम्चीलाई पातेरै हो यहाँ सोल्टिनी दुईजना।
त्यही त हो त हौ, यो नि कुहाएर त्यसरी नै बनाएको। यिनीहरूको उयो पनि हुन्छ त, चम्चा नि हुन्छ सानो चम्चा। चम्चा माग्नु पर्छ। हो।
उता माग्नुपर्छ अरे यहाँ हुँदैछ।
नानी माग ल, माग माग उठ्यो। ग्यापी ग्यापी।
लौ त नि चेस है त। अन्त सोल्टिनीलाई welcome छ हङकङमा है।
ल।
लक्ष्मी सोल्टिनी welcome छ है हङकङमा।
हेर्दै गएको
खै त धन्यवादै भन्नुहुन्न त सोल्टिनीलाई।
तिम्रो
हामी यसो फोन त नराखेको पो रहेछ। हामी नि को हुने हो र?
अनि
तर कुदा कुदा अब कति बेला पनि हामी यहाँ खाने सुरु गरेको बिस्तारै।
बाई बाई। अब पछि भेटौँ ल।
यता
ल बाई बहिनी, बाई बहिनी।
ल ल, तिमी उयोसँग छोडेर जाऊ त।
बाई सानो bye. See you.
ल दिदी, By गर्ने हो र।
See you next time. Bye bye.
Bye bye. Bye bye.
Bye bye. ल डल्लो गुरुङ हिँड्यौँ। अब चाहिँ हामी यहीँबाट काम जाने हो, घर जानु भ्याउँदैन। डल्लो गुरुङ हिँड्दैछ।
अब यहाँबाट काम जाने भनेको के? किन चढ्नु? 10:30 भइसक्यो, भ्याउँदैन। अब हामी चाहिँ यहाँबाट काम जान्छौँ। एभ्री वान, मेरो लुक्स नजारा देखाइदेऊ त एकचोटि। फोटो नि राम्रो आएन होला है, यतिकै गर है।
हिरोइन स्वाहा अब भयो।
अब हामी यहाँबाट काम जाने हो। Bye bye everyone, bye bye everyone भन्दै नबसेको के छ। अब चाहिँ हामी काममा आइपुगिसक्यो। डल्लो गुरुङ अगाडि अगाडि हिँड्दैछ। त्यही हो, आज भेटघाट भयो सबैजनासँग। सोल्टिनीसँग नि यहीँ भए पनि धेरै भयो थियो। अनि बहिनीसँग कहिले कहिले भइरहेको थियो, बहिनी त भिडियोमा देखिरहनु भएको छ। अनि सोल्टिनी चाहिँ अस्ति भर्खर आउनुभएको क्या। हामी चाहिँ सानो बाजेको नातिनीहरू अनि सोल्टिनीहरू चाहिँ ठुलो बाजेको नातिनीहरू हो। सो दह्रो भेटघाट भयो, बसेर खायौँ। अब त भेट कहिले हुन्छ? ए अब सबै कामहरू गर्न थाल्छ अनि हामी पनि बिजी भइरहेको छ। सो अब आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye bye everyone, see you next video, bye bye.